खोलाको बगरमै पानी परिरहेको अवस्थामा काम गर्दै हुनुहुन्छ। Oh my God, ल हेर्नु सक्नुहुनेछ। यतापट्टि देखिरहनु भएको छ। यो निकै सुरक्षित देखिरहेछौँ हामी। फेरि पानी यो तल्लो भेग जुन चाहिँ यहाँबाट पानी कटान गरेर चिल्ड्रेन पार्कतिर दर्शक महानुभावहरू देखिरहनु भएको छ। आज चाहिँ यो वाटर फाउन्टेन पनि बनेको अवस्था, साथै हेर्नु सक्नुहुनेछ झिलिमिली बत्तीहरू पनि लगाइसक्नु भएको छ। यो बिग्रेर केही दिन सञ्चालनमा थिएन यो वाटर फाउन्टेन भने अब भोलिदेखि चाहिँ पर्यटकहरूको लागि विशेष गरी साँझ पख आउनुभयो भने झनै राम्रो देखिनेछ। झिलिमिली बत्ती बालिनेछ, बल्नेछ, देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यो वाटर फाउन्टेनको मोटरहरू सबै जोडिसकेको अवस्था तपाईँहरू देख्न सक्नुहुनेछ। पानी भरिँदैछ, पानी भरेपछि चाहिँ भोलि चाहिँ यसको परीक्षण गरिनेछ बत्तीको। साथै वाटर फाउन्टेन त सदा जस्तै नै चल्नेछ। यस्तो छ दर्शक महानुभावहरू, यो एकदमै राम्रो एउटा वाटर फाउन्टेन यहाँ देख्न सक्नुहुनेछ। दिदीबहिनी समूहद्वारा निर्मित श्रमदान गरेर बनिएको, साथै देश विदेशबाट सहयोग गरेर, आर्थिक सहयोग गरेर बनिएको वाटर फाउन्टेन साँच्चै नै राम्रो छ। हजुर, यस्तो छ दर्शक महानुभावहरू, यो श्रम संस्कृति पार्क एरिया हो, वाटर फाउन्टेन। दर्शक महानुभावहरू, आज चाहिँ भन्नुपर्दा बृहत रूपमा यो पारिपट्टि यो सर्दु खोलामा श्रमदान गरिएको थियो। देखिरहनु भएको छ तपाईँहरूले। निकै मजबुत, निकै मजाले श्रमदान गरेर आज फर्किसकेको अवस्था। दिनैभरि यो क्षेत्रमा श्रमदान भएको थियो। दर्शक महानुभावहरू, यो मितेरी पुल हो, सर्दु खोला बेला बेला बौलाएर आउने गर्दछ यस क्षेत्रमा। जुन यो माथि खोला चाहिँ यता कटान गरिसकेको अवस्था, अब यता तल चाहिँ ठ्याक्कै फेरि वाल लाउनु पर्ने हुन्छ। देखिरहनु भएको छ, यो बिचमा खोला फर्काउनु पर्छ भन्दै हुनुहुन्थ्यो। साँच्चै नै आजको श्रमदानले खोला पनि बिचमा फर्काएको अवस्था छ भने निकै गजबले यो प्रोटेक्सन वाल लाउनु भएको छ। अब चाहिँ साँच्चै नै पानी पर्यो भने पनि खासै असर गर्दैन जस्तो हामी देखिरहेछौँ। यो माथिको खोल्सी हो यो चाहिँ, तर विशेष गरी पानी पर्यो भने निकै ठुलो भल पानी बगेर आउने गर्दछ। साथै यो माटो पनि निकै नरम भएको कारणले चाहिँ माथिबाट पहिरो झर्ने निकै जोखिम छ। अस्ति पनि सायद माथि निकै पहिरो झरेको कारणले चाहिँ पुरै यो छेकथुन गरेको अवस्था थियो। त्यही छेकथुनले गर्दा यतापट्टि देखिरहनु भएको छ यो।
चिल्ड्रेन पार्क चाहिँ क्षति गरेको अवस्था हो दर्शक महानुभावहरू। अब चाहिँ देख्न सक्नुहुनेछ निकै सुरक्षित देखिरहेछौँ हामी। फेरि पानी पर्न सुरु भइसकेको छ, भइसकेको अवस्था यस्तो छ। यो तल्लो भेग जुन चाहिँ यहाँबाट पानी कटान गरेर चिल्ड्रेन पार्कतिर पसेको थियो दर्शक महानुभावहरू भने अहिले चाहिँ पुरै गजबले निकै दह्रो लाउनु भएको छ यो प्रोटेक्सन वाल। यहाँ देख्न सक्नुहुनेछ सर्दु खोला यतापट्टि अझै काम गरिरहनु भएको छ। हाम्रो रातिसम्म हाम्रो मेयर हर्क साम्पाङ यो खोलाको बगरमै पानी परिरहेको अवस्थामा काम गर्दै हुनुहुन्छ। ओ my God, ल हेर्नु सक्नुहुनेछ। यतापट्टि चारजना मात्रै यसरी लगातार यस क्षेत्रमा खटिरहनु भएको छ रातिसम्म। देख्न सक्नुहुनेछ पुरै भिजिरहनु भएको छ। पानी पर्न सुरु लगभग एक घन्टामा अलिकति ज्यादा भयो, छिमछिम पानी परिरहेको अवस्था छ। पुरै उहाँहरू भिजिरहनु भएको छ। चारजना टोलीहरू हुनुहुन्छ, विशेष काम गरिरहनु भएको छ। अघि माथि रमाइलो गर्दै गीत गाउँदै रमाइलो गर्दै हुनुहुन्थ्यो भने त्यसपछि सम्पूर्ण श्रमदाताहरू घर फर्किसक्नु भएको छ भने मेयर हर्क साम्पाङ चाहिँ यसरी खोलामै यो सर्दु खोलामा काम गरिरहनु भएको छ। यतापट्टि हाम्रो प्रसादजी हुनुहुन्छ, ज्ञानुजी हुनुहुन्छ, यता माथि हाम्रो दाई, चारजना हुनुहुन्छ। पानी गजबले पर्दैछ फेरि। यो माथिको हेर्नु होला, यो माथिको पहिरो झरेछ, यही पहिरोको माटो चाहिँ यहाँ देखिरहेछौँ हामी। यस्तो छ है। ल काम गर्दै हुनुहुन्छ, पानी परिरहेछ, म पनि भिजिसकेँ। अब चाहिँ पानी निकै ठुलो पर्यो है। ल ओहो ओहो ओहो, ल हेर्नु सक्नुहुनेछ। म चाहिँ यहाँ नर्सरीमा सेफ छु। यो नर्सरीमा पनि पानी पसेको अवस्थाहरू थियो, हेर्नु सक्नुहुनेछ। यो साइडमा स्वाट्टै पानी, तर यो बिरुवाहरूलाई चाहिँ खासै असर पारेन। यतापट्टि देखिरहनु भएको छ दर्शक महानुभावहरू। अझै उहाँहरू चाहिँ खटिरहनु भएको छ। पानीले यो कटान गर्छ भनेर मुना नर्सरीको यो ठुलो सिंवालीको बोटलाई पनि असर गरेको छ भने हेर्नु होला, खोलामै हुनुहुन्छ उहाँहरू, निरन्तर काम गरिरहनु भएको छ। भिजी भिजी उहाँहरू काम गर्दै हुनुहुन्छ। यस सर्दु खोलालाई छेकथुन गरिरहनु भएको छ। यो मुना नर्सरीपट्टि आउने खोलालाई चाहिँ उहाँहरूले छेकिरहनु भएको छ। मेयर हर्क साम्पाङ सहितको टिमहरू रातिसम्म खट्दै हुनुहुन्छ, काम गरिरहेको अवस्था देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यो सर्दु खर्दु निशाने तिनवटा खोलाको मिश्रण देख्न सक्नुहुनेछ। यो प्रोटेक्सन वाल हो, आजको काम हो। निकै गजबले काम गरिएको छ। निकै बृहत श्रमदान पनि भएको थियो। साथै श्रमदाताहरूको पनि धेरै राम्रो उपस्थिति धरानको विकासको लागि उहाँहरू जोडिरहनु भएको छ। पूर्वको विभिन्न ठाउँबाट श्रमदानको लागि धरान आइदिनुहुन्छ। साँच्चै नै हामी धरानेवासीहरू लकी र भाग्यमानी छौँ। उहाँहरू जस्तो धरानलाई माया गरेर टाढा टाढादेखि आइदिनुहुन्छ, श्रम गरिदिनुहुन्छ। हामी एकदमै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्दछ। हेर्नु सक्नुहुनेछ अझै पनि भिजिरहनु भएको छ। उहाँहरू भिजेर पनि काम गरेको गरेकै हुनुहुन्छ। पारिपट्टि ठुलो सर्प जस्तो कालो लडिरहेको अवस्था छ। यो चाहिँ श्रमदान मार्फत विस्तार गरिएको निशाने ट्याङ्कीको खानेपानी पाइप हो, जुन आर्थिक सहयोग देश विदेशबाट अथवा स्वदेशैबाट भए पनि उहाँहरूले सहयोग गरेर यो पाइप विस्तार गरिएको पाइप हो। देखिरहनु भएको छ। यो पाइपबाट अहिले बर्खायाममा 24 घन्टा जस्तो पानी सुचारू भइरहेको अवस्था छ। दर्शक महानुभावहरू, यो मुना नर्सरीको सिमाली निकै ठुलो छ, निकै ठुलो बोट देख्न सक्नुहुनेछ। यो बोट पनि लगभग लड्ने अवस्थामा पुगिसकेको हामी देखिरहेछौँ भने यो मुना नर्सरी हो। मुना नर्सरी ठ्याक्कै सर्दु खोलाकै नजिकै भएको कारणले पनि यसलाई सुरक्षित गर्न, यो सर्दु खोलाबाट सुरक्षित गर्न अति नै जरुरी छ। र दर्शक महानुभावहरू, मेयर साहब सहितको टोलीहरू यहाँ खटिरहनु भएको छ, ढुङ्गा पल्टाइरहनु भएको छ, खोलालाई छेकथुन गर्दै हुनुहुन्छ, धार परिवर्तन गराउँदै हुनुहुन्छ। यस्तो छ है। धरानको मेयरको हालत देख्न सक्नुहुनेछ तपाईँहरूले। खोलामा दिनैभरि सार्वजनिक छुट्टीको दिन खोलामा दिनैभरि काम गर्नुहुन्छ। यो श्रम संस्कृति पार्क जोगाउनलाई अथवा यो श्रमदानबाट बनिएको पार्कलाई जोगाउनको लागि उहाँ पानी झरी नभनी खटिरहनु भएको छ, काम गरिरहेको हामी देखिरहेछौँ। सिर्फ चारजना मात्रै हुनुहुन्छ, श्रमदाताहरू फर्किसक्नु भएको छ। हातमा झम्पल बोकेर उहाँहरू ढुङ्गाहरू पल्टाउँदै हुनुहुन्छ। खोलालाई धार परिवर्तन गराउनको लागि काम गरिरहनु भएको छ। पानी नभनी झरी नभनी, रेनकोट पनि छैन। हाम्रो एकजना दाईको चाहिँ रेनकोट हामी देखिरहेछौँ, अरू तिनजना चाहिँ पुरै भिजेर खटिरहनु भएको छ, काम गरिरहनु भएको छ। ए झऱ्यो है, झऱ्यो पहिरो। खोला खोलासँग हो। पानीलाई पनि हान्नु सकिन्छ, बक्सिङ हो।
यो चाहिँ बक्सिङ हो। 1 2 यो भेटेपछि त मान्छे छैन। एम्बुलेन्स राखेर नि त हान्ने, एम्बुलेन्स राखेर त्यो पनि स्टार्टिङ हालत पनि
ल ए पहिला एम्बुलेन्स राखेर
एम्बुलेन्स बोलाएर मात्रै हान्ने भने त कहाँ थियो त नि, नभए कहाँ थियो त्यहाँ?
हो त।
फेरि दर्शकहरू हेरेर दर्शक वृन्द होइन, कोही त्यसतर्फ अब नथिङ सम्झिन्छ भने एम्बुलेन्स राखेर झ्याप झ्याप
झ्याप झ्याप झ्याप।
छ्याप छ्याप छ्याप।
ल है ल, ए तेरिका हो। माथि।
यो सानो छ है, ब्रुसलीको भन्दा ठुलो त थिएन नि, त्यही हो।
थिएन थिएन थिएन, त्यही हो।
फेरि नपत्याउँदा चाहिँ ज्वरो आउँछ 3 दिन।
3 दिन
अब हुन त गुरुले त्यस्तो डायलेक्टहरू दिनु नहुने, कहिले कहिले यसो आफ्नो उहरूलाई अपोनेन्टहरूलाई देखाउने हल्का
आज सबै श्रमदाताहरूलाई पठाइसक्नु हो।
ज्वरो आउँछ। यो के हो, हतौडा हो यो।
हतौडा पुरै गइसकेछ, मरिसकेछ।
कहाँ यो त लिनु सुन्नु मात्रै पर्छ, हल्का ज्वरो बिस्तारै आउँछ। अब हाम्रो एक्स्ट्रा वर्क हुँदैछ क्या आज। मेयर साहब, हामी
त्यही त चारजना मात्रै खोलामा।
मेयर साहब, यो ज्ञानी गुरु, ओम गुरु, म हल्का एक्स्ट्रा केही अलिकति यता नर्सरीमा हाल्ने रहेछ।
नर्सरी यो फेरि रुख पनि
अघि पनि हामी यहाँ खोलिदिएको हेर्नु न कति गहिरो भइसक्यो, माथि भइसक्यो हेर्नु न। अघि त पानी माथि जाँदै थियो नि, पानी हेर्नु न, गइरहेको थियो, खोलेको त आफै गइहाल्यो।
ए पुरै
अनि हल्का इभिनिङ एक्स्ट्रा वर्क हो क्या सर, वर्कआउट।
एक्स्ट्रा वर्क
तपाईँ जिम गर्नु नि होइन, वर्कआउट गर्नुहुन्छ नि,
वर्कआउट, त्यही हो सेम।
ल, हाम्रो प्रसादजी पनि निकै लागि परेर पछिल्लो समय यस धरानको विकासको लागि लागि पर्नु भएको छ। यता हाम्रो उहाँको अघि नाम बिर्सेको थिएँ, ओम सर हुनुहुन्छ। यता मेयर हर्क साम्पाङ, साथै ज्ञानु सर, चारजना चाहिँ आज फेरि बेलुका काम गरिरहनु भएको। यसरी चारजनाको टोली खटिरहनु भएको छ यो सर्दु खोलामा। आज बृहत श्रमदान का साथसाथै फेरि उहाँहरू चाहिँ एक्स्ट्रा वर्क भन्दै हुनुहुन्छ।
One by one.
ल, फेरि पानी ठुलो परेको अवस्था, पानी परेको परेको छ आज चाहिँ विशेष। ओहो,